हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, शुभ बिहानी। म बिहानीको घामको झुल्कोसँगै सदा झैँ आज पनि तपाईहरुको सामु एउटा असाध्यै राम्रो छोटो कविता सुनाउन गइरहेको छु। तपाईहरुले पनि ध्यानपूर्वक सुनेर मनोरञ्जन लिनुका साथै यो कविता कस्तो लाग्यो प्रतिक्रिया दिन पनि नभुल्नुहोला। र मेरो युट्युब च्यानल खेम श्रेष्ठ भ्लगलाई @khem943लाई पनि सबैजनाले मन पराएर सब्सक्राइब गरिदिनु होला। यसरी तपाईहरुले मन पराइदिनु भयो भने मलाई अझै नयाँ नयाँ कुराहरूको जानकारी दिन हौसला मिल्नेछ। आज म तपाईहरुलाई जङ्गल शीर्षकको छोटो कविता भन्न गइरहेको छु। म अहिले घाँस काट्नको लागि यहाँ जङ्गलमा पनि आइसकेको छु। तपाईहरु सबैजनाले मेरो जङ्गल शीर्षकको कवितालाई सुनेर मन पराइदिनु हुनेछ भन्ने आशामा छु। जङ्गलको रक्षा गरौँ आजैदेखि हामी, जङ्गलले दिन्छ स्वच्छ हावापानी, जङ्गलले दिन्छ स्वच्छ हावापानी। जङ्गलमै पाइन्छ जडीबुटी घाँस, मृग हरिण बाघ भालु बस्छन् त्यहीँ बास, मृग हरिण बाघ भालु बस्छन् त्यहीँ बास। कोइलीले कुहु कुहु मिठो गीत गाउँछे, बाँदरनीले बच्चा च्यापी जङ्गलमै आउँछे, बाँदरनीले बच्चा च्यापी जङ्गलमै आउँछे। जङ्गलले पानी पार्छ, पहिरो पनि रोक्छ, हाम्रो दुःख पीडा सबै जङ्गलले बोक्छ, हाम्रो दुःख पीडा सबै जङ्गलले बोक्छ। यस कविता चाहिँ ललिता दोषी भन्ने कवयित्रीले लेख्नु भएको थियो। उहाँको कविता मैले धेरै वर्ष अगाडि भाइ बहिनीहरूलाई पढाएको थिएँ। त्यो कविता चाहिँ मैले अहिलेसम्म पनि बिर्सिएको थिइनँ, त्यसैले आज तपाईहरू सामु यो कविता मैले वाचन गरेको हो। मलाई पनि जङ्गल असाध्यै मनपर्छ, जङ्गलमै घाँस काट्न आउन मन लाग्छ, दाउरा घाँस गर्न मन लाग्छ। त्यसैले आज ठ्याक्क दिमागमा यो कविता आयो, त्यसैले तपाईहरू सामु मैले यो कविता वाचन गरेर सुनाएँ। तपाईहरू सबैजनालाई धन्यवाद। यो कविता कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।